जहर हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्देऊ माया मिठो। सहरको र सहर आए जे मानि जहर हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्देऊ माया मिठो। म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो, लाग्देऊ माया मिठो।
बाबु यता आउँछु। ए भक्ति दा यता हेर्नु के? ल म सोध्छु, क्वेसन सोध्छु के? म क्वेसन सोध्छु के?
के बहिनी कुन रे?
ल रुक्नु है। तपाईँलाई यो पिकनिकमा आएर कस्तो लागिरहेछ?
झकास रमाइलो लागिरहेको छ बहिनी।
अरू
तिमीलाई कस्तो लागिरहेको?
मलाई पनि रमाइलो। कति प्याक तान्नु भयो त?
बहिनीलाई केटाहरूले 3 प्याक लाए।
अनि हजुरलाई कस्तो लागिरहेछ?
मलाई ठिकै लागिरह थाहा देख्दा त।
हजुरले चाहिँ प्याक तान्नु भएन?
म तानिनँ सबै। यसले तान्नु छैन बहिनी, यसले तान्नु छैन बहिनी, यसले ताने मैले ताने।
ए हो र? ए ए
गिलास मात्रै छ।
ए ल ल सोध्छु। हजुरलाई यो टोपी लगाएर कस्तो लागिरहेछ?
कति तातो भएछ, टाउको दुखेको थियो मेरो, कति आनन्द भएछ।
ए हाम्रो मन त हजुरलाई चाहिँ कस्तो लागिरहेछ? लेखे दाइले एक्लै एक्लै खाँदा एकदम रमाइलो लागिरहेछ।
राम्रो लागिरहेछ, लागिरहेछ।
ए हो र? ओहो बुढाबुढी हो।
खै तपाईँलाई सोधौँ न,
न मलाई चाहिँ नसोध्नु नै के आउँछु रुक्नु।
खै दिन्छ।
ओहो नि त एकदम राम्रो रहेछ।
दुई पनि हालिदिनु त।
ओहो सन्दीप तिमीलाई किन दिन्छु? नै दाइ सन्चै हुन्छ?
हजुर बहिनी, हजुर सन्चै। बिहानै सोध्यो कि सन्चै हुनुभयो कि भनेर।
ए फेरि सोधिहाल्नु भनेको अहिले बिसन्चो छ कि? हजुरलाई कस्तो छ?
दाइ त धेरै रक्सी खान्छ, अलि ल्यानको कुरा गराएको छ, त्यही हो।
माइजूले खाना खाइसक्नु भयो?
अँ खाएँ बाबु, मैले त खाइसकेँ।
हाम्रो भन्नु भन्नु खाइसकेको। ल यता। ओहो नानी, सानो नानी आइ भनिदेऊ।
ल ल ल ल ल ल हाई भने ठुलो गरेर गारे। ल ल दिदीलाई ठुलो गरिदेऊ।
ल ठुलो गरिदेऊ।
ल ठुलो ठुलो ल।
ओहो नि त। ल हाम्रो अर्को बाबु त सुतिरहेछ, के भन्नु अब? ओहो सानो नानी के गर्दैछ?
म आफू थाकिरहेको छु।
हजुर ए हो र? कस्तो लागिरहेछ हजुरलाई?
अँ राम्रै लागिरहेछ।
हो पिकनिक गरेर रमाइलो लागिरहेछ।
तर एउटा चिज छ, डेकै बजाउँदैन, गानै बजाउँदैन।
बजाउँछ। ओ सानो नानी के छ खबर? ठिक छ। ए ल।
आज। ए सुन फुक सनाई ठोक ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज।
हे बहिनी राम्री रूप र रङ्गले, रूप र रङ्गले, म चाहिँ राम्री नाच्ने ढङ्गले, बजाउ पञ्चे बाजा। ऐ सुन फुक सनाई ठोका ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। रूप र रङ्गले, रूप र रङ्गले, म चाहिँ राम्री नाच्ने ढङ्गले, बजाउ पञ्चे बाजा। ऐ सुन फुक सनाई ठोका ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज। ऐ सुन फुक सनाई ठोका ढोलकी, नाच्ने कसरी हो देखाउँछु म आज।
हे नाच्न गाउन पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज। पहिलोमा जहिले नि, पहिलोमा जहिले नि, दोस्रो भएको छैन म कहिले नि, बजाउ पञ्चे बाजा। ए सुन फुक सनाई ठोक ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज। ए सुन फुक सनाई ठोक ढोलकी नाच्ने कसरी हो देखाउँछु म आज।
तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक, यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्, शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक, यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्, शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक, यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्, शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक, यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्, शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक, यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्, शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक। यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्। शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी दिदी र भाइको पवित्र प्रेमको प्रतीक। यो तिहारमा दुःख र कष्ट नाश होस्, मनोकामना पूर्ण होस्, दुःख र कष्ट नाश होस्, सबैको मनमा खुसी छ, घर घरमा लक्ष्मीको बास होस्। शुभकामना शुभकामना।
नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावली तथा छठ पर्व 2074 को पावन अवसरमा सम्पूर्ण संगीतकर्मी तथा संगीत प्रेमीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मार्मिक रेकर्डिङ स्टुडियो परिवार, सामाखुसी, काठमाडौँ। फोन नम्बर 01 43 58 022।
काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, काग तिहार कुकुर तिहार लक्ष्मी पूजा भाइटिका, दाजु र बहिनी।
केही वर्षपछि म आज गाउँ फर्कँदैछु। मनमा उत्साह छ, उमङ्ग छ, तर डर लागिरहेछ। के मेरो प्रेम अझै?
फेरि भन त। के अरे? साथीहरू रेकर्ड गरौँ।
यति बेला हामी पाल्पा जिल्लाको अम्लावास भन्ने ठाउँमा अवस्थित छौँ। आज हामी अम्लावासका युवा तथा युवतीहरूको बिचमा भएको एउटा वनभोज कार्यक्रममा हामी छौँ र यति बेला हामी देख्न सक्छौँ अम्लावासका सम्पूर्ण युवा साथीहरूले कुखुरा बनाउँदै हुनुहुन्छ। कस्तो छ भक्तजी तपाईँलाई? सुमनजी कस्तो? सुमनजी यसो यता हेरौँ त। रमेशजी तपाईँ पनि यसो यता हेरिदिनुहोस् त। ल चन्द्रजी, ल यी युवाहरूले काम गरिरहन्। त्यसै गरी हामी उता देख्न सक्छौँ केही साथीहरूले काम पनि गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो यता महिलापट्टिका टिमका साथीहरू हुनुहुन्छ। उहाँ साथीहरूले पनि अब पानी तताउने मन्टो बनाउने काम गर्नुभएको छ। म त्यो अगाडि बढिरहेको छु। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। मन्टो बनाउने कार्यक्रम जारी छ। हाम्रो उता ठ्यासकुमारी सीताले आगो फुकिराखेकी थिइन्। त्यसै गरी उता हाम्रा चल्दा व्यस्त युवा युवती साथीहरूले यहाँ कुखुराको मन्टो बनाउँदै हुनुहुन्छ। त्यसै गरी यता हाम्रो साना साना बुढाबुढीहरू दौडिँदै उता जाँदैछन्। हाँस्न पनि रमाइलो गरिराख्नु भएको छ। छहरा जिल्लाको, सरी पाल्पा जिल्लाको छहरा गाउँको अम्लावास भन्ने गाउँमा पनि छौँ हामी यतिखेर। तिलकथान यहाँदेखि पर देखियो भने मन्दिर गइन्छ। यता वरिपरि हामी डाँडा देख्न सक्छौँ। यो जमको भेट हाम्रो सुन्दरीले पराता सुन्दरी सुन्दरी बनाउनलाई जाँदै हुनुहुन्छ। ऊ त हाम्रो छहरा भन्नाले पनि अम्लावास जिल्ला देख्न सक्छ। अम्लावास भन्ने ठाउँ, त्यहाँबाट हामी अम्लावासै भन्छ नि यसलाई, होइन तिलकथान भन्छ यसलाई। हामी तिलकथानमा अवस्थित छौँ। यता हाम्रै बजैले यता आगो फुक्दै हुनुहुन्छ,
कपाल जल्छ कि
उता सुन्दरीले पानी सार्दै हुनुहुन्छ। पानीको आवश्यकता रहेको
त्यति धेरै पानी चाहिँदैन आलुमा त।
हिम्मत छ, पत्रकार हात लाउनु पाउँछौ तिमीले। त्यसै गरी फेरि म चल्दा बल्दा केटाहरूसँग अवस्थितमा भिड्न गइरहेको छु, कुराकानी गर्न गइरहेको छु। रमाइलो हुँदैछ। ए कुखुरा काटिँदैछ।
पिकनिकलाई बनाएर भ्याइयो, काटेर भ्याइयो
तिमीलाई केही भन्नु छ बाबु?
नाइ
केही त भन, मनमा लागेको कस्तो लागिरहेछ?
ल रमाइलो।
के जानु पुगेन?
सबैलाई चित्त पुऱ्याउनु भयो। एकदम मलाई त्यस्तो कुरा लिन पनि गएँ, तर कसैले मलाई जाँड मलाई दिएनन्।
ए केलाई त्यस्तो गरेका?
मैले खान खोजेको हो जाँड।
रमेशजी किन नदिनु भएको तपाईँले? ए ठिकै छ हजुर। ल ए ए ए ल ल ल केही भन्नु छ रमेशजी? कुखुरा बनाउँदै हुनुहुन्छ? ए अँ अँ ए थकाइ मार्नको लागि पिकनिक आयो हामी। ए हजुर हजुर। ए भनेपछि रमाइलो छ। उता चन्द्रजीलाई कस्तो लागिरह? ल मजा लागिरह। खै यता दुइटा भाइ बहिनीहरू अनुहार देखाउ त, कस्तो लागिरह?
देशको लागि लड्दा लड्दै मैले आफ्नो मायालुलाई पनि बिर्सेछु।
एकदम।
देखा दाइको यहाँ खुन यता काट्दै।
खै हेरौँ त खुट्टै काटेको क्या?
धेरै कुरेछिन् उनले मलाई,
ए बा,
तर समय न हो, समयसँगै बग्दै जाँदा उनको अरूसँगै बिहे भएछ।
उता देख्न सक्छौ सेल्फी हानिरहेका छन्, हेर्नुहोस् मजाले। सरस्वती नाम गरेकीले सेल्फी हान्दैछन्, यता केटीहरूको सेल्फी।
के गर्ने, भाग्यमा नै यस्तो लेखेको रहेछ। यो जन्ममा हामी एकअर्काको हुन नसके पनि अर्को जन्ममा अवश्य हुनेछ।
यता अब आलु प्याजको कुरा निस्किँदैछ।
र सम्पूर्ण केटाहरू साथीहरूले पनि कुखुरा एक एकवटा हातमा बोकेर आइसक्नु भएको छ। अब कुखुरा पोल्ने जमर्को गर्दै हुनुहुन्छ। भक्त दाई कस्तो लागिरह कुखुरा लिएर आइए। ए हामी देख्न सक्छौँ यो वनभोज कार्यक्रम छ। अम्लवासका केही साथीहरूको जमको भेटमा एक्कासी पिकनिक आउने कुरा गर्नुभएको थियो हाम्रो मिनाजीले। र केही समयको अन्तर्कालमा हामीले यो पिकनिक आउने जमर्को गऱ्यौँ। त्यसै गरी प्रत्येक व्यक्तिबाट 200-200 रुपियाँ उठाइएको पनि जानकारी गराउन चाहन्छु। र यी दुई दुई सयमा चाहिँ हामीले सम्पूर्णलाई एघार गर्न सकिन्छ। गाग्रीमा पानीहरू देख्न सक्छौँ है। यहाँ
जिन्दगीमा सबै थोक पाए तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। सबै थोक पाए तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई।
त्यही पनि पखाइराख न, त्यही पनि दिइराख न, भएन भने फेरि केलाई फर्केर आउने।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई।
त्यही पनि पखाइराख न, त्यही पनि दिइराख न, भएन भने फेरि केलाई फर्केर आउने।
हिरोनीको इन्ट्री भयो ल।
दिनुहोस् त मान्नु न।
दुईटा